नमस्कार, म Bhawani Prasad Paudel, Nepal tug of war एसोसिएसनको केन्द्रीय अध्यक्ष। आज हामी यो मनकामना फुटसलमा यो हाम्रो first national tug of war championship 2076 आज यहाँ सम्पन्न गरिराखेको अवस्थाहरू छ। हाम्रो सातवटै प्रदेशबाट खेलाडीहरू, बोइज टिम, गर्ल्स टिम गरेर 14वटा टिमले पार्टिसिपेसन जनाउनु भएको छ र यसमा हाम्रो सातवटै प्रदेश 1देखि 7 प्रदेशसम्मका खेलाडीहरू, जसमा बोइज गर्ल्स दुवैको तर्फबाट बडा उत्साहपूर्वक सहभागिता जनाइएको अवस्थाहरू छ। र यसमा आजको यस कार्यक्रमको जस्तो हामीले उद्घाटन सत्रमा पूर्व कानुन मन्त्री माननीय शेरबहादुर तामाङज्यू को उपस्थितिमा उहाँको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। यसमा विशेष गरी प्याप्सनका वरिष्ठ महासचिव, यसै गरी सचिवज्यूहरू, यस टग अफ वार एसोसिएसनका जसो सम्पूर्ण पदाधिकारीहरू, यस्तै गरेर South Asian tug of war फेडरेसनका उपाध्यक्ष लगायत सहसचिव सहकोषाध्यक्षज्यूहरू लगायतका साथीहरूको जसो उपस्थितिमा यो खालको सम्पन्न भइराखेको अवस्थाहरू छ। विशेष गरी यो नेसनल टग अफ वार जुन च्याम्पियनसिप 2076 छ, यसले बडा भव्यताका साथ आज सम्पन्न गर्ने क्रममा रहेका छौँ। लगभग धेरैजसो गेमहरू सम्पन्न भइसकेको अवस्थाहरू छ। अब एकछिन पछि फेरि बाँकी रहेका गेमहरू सम्पन्न गर्ने क्रममा रहेका छौँ।
केटातर्फ 3 र 6 को खेल भइरहेको छ। यसपछिको हाम्रो लिग टुर्नामेन्टको खेल समाप्त भएको छ।
र मलाई आशा एवं विश्वास छ यो फर्स्ट नेसनल च्याम्पियनसिप पछि अब हामीले विभिन्न जस्तो स्कुल कमिटीहरू गठन गर्ने, त्यसै गरेर प्रदेश प्रदेशमा विभिन्न खालका कमिटीहरू गठन गर्ने, जिल्ला जिल्लामा कमिटीहरू गठन गरेर यस टग अफ वार एसोसिएसनलाई अथवा योसँग सम्बन्धित सम्पूर्ण गेमहरूलाई भव्यताका साथ अधिराज्यभरि नै सम्पन्न गर्दै जस्तो इन्टरनेसनल च्याम्पियनसिपहरूमा पनि सहभागिता जनाउने, 3 दिन अगाडि मात्र जस्तो थाइल्यान्डमा भएको 14औँ एसियाली टग अफ वार च्याम्पियनसिपमा नेपालको तर्फबाट सहभागिता जनाएका थियौँ, जसमा नेपालका खेलाडीहरूले चाहिँ दोस्रो पोजिसन होल्ड गरेको अवस्थाहरू पनि छ। यो खुसीको अवसर पनि हो र अब मलाई आशा एवं विश्वास छ अब जसरी अन्य गेमहरूले एउटा विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्दै आइराखेको छन्, त्यसरी नै यो टग अफ वार जुन गेम छ यो मलाई लाग्छ सम्पूर्ण युथहरूको लागि, विशेष गरी स्कुल कलेजमा पढ्ने र गेमसँग सम्बन्धित सम्पूर्ण खेलाडीहरूको लागि बडा इन्ट्रेस्टको विषय बन्छ जस्तो मलाई लागेको छ। आज जुन उत्साहपूर्वक जुन खेलाडीहरूले सहभागिता जनाइराखेका छन्, अत्यन्तै राम्रो भएको छ, अत्यन्तै राम्रो भएको छ। सारा साथीहरू चाहिँ खेलिराखेको अवस्थाहरू छ। उहाँहरूले मलाई आशा एवं विश्वास छ आगामी दिनहरूमा यो खेलको महत्त्व एकदमै बढ्नेछ र सारा खेलाडीहरूले यसलाई चाहिँ बडा उत्साहका साथ यसमा चाहिँ सहभागिता जनाउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। र यसै गरी जसो नेपाल टग अफ वार एसोसिएसनको तर्फबाट यसले पूर्ण आशा एवं विश्वासका साथ यो खेललाई चाहिँ अगाडि बढाउने हामीले चाहिँ जमर्को गरिराखेको अवस्थाहरू छ।
नमस्ते। यो प्रथम राष्ट्रिय टग अफ वार प्रतियोगिता 2076 मनकामना फुटसल ग्राउन्डमा सुरु भइरहेको छ। यहाँ सातै प्रदेशका दुई टिम गरी केटा र केटीका दुई टिमहरूले सहभागी जनाइरहेका छन्। आजको उपस्थिति र यहाँ खेलाडीहरूको जुन प्रतिस्पर्धात्मक प्रतियोगिता यहाँ चलिरहेको छ, असाध्यै मनोरञ्जनका साथ खेलाडीहरूले उत्साह जोसका साथ आफ्ना प्रदेशको प्रतिनिधित्व गर्दै उहाँहरूले विजयताको लागि अगाडि बढिरहेका छन्। करिब करिब अहिले हाम्रो पहिलो राउन्डको गेम समापन भइसकेको छ र अब हामी करिब दोस्रो गेम लिग कम नकआउटको आधारमा यो प्रतियोगिता सुरु गरिएको हो। यो प्रतियोगिता यो अब नकआउट उस चरणमा चाहिँ जान लागिरहेको छ र यसपछि कुन प्रदेशले प्रतियोगिताको जितको बाजी मार्ने हो त्यो हेर्न बाँकी नै छ। र आज जुन खेलाडीहरूले उत्साहका साथ आफ्नो जोस जाँगरका साथ यहाँ उपस्थिति भएर प्रतियोगितामा भाग लिइरहेका छन्, यसको लागि हामी राष्ट्रिय टग अफ वार को एसोसिएसनको तर्फबाट बधाई र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
डोरी तान सङ्घ टग अफ वार एसोसिएसनद्वारा आयोजित।
यो प्रथम राष्ट्रिय च्याम्पियनसिप कार्यक्रमका अध्यक्ष एवं यस सङ्घका अध्यक्ष आदरणीय भवानी सर, खेलकुद परिषदका सदस्यज्यू, हिसानका वरिष्ठ उपाध्यक्षज्यू र मैले मान्नुपर्ने आदरणीय गुरुवर्ग र यहाँ उपस्थित हुनुभएका अन्य विशिष्ट पाहुना मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरूलाई सर्वप्रथम हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु।
सङ्घका संस्थापक निर्देशक आदरणीय जगन्नाथ देवकोटा सर, यस्तै गरेर हिसान काठमाडौँका अध्यक्ष एवं साउथ एसियन टग अफ वार फेडरेसनका उपाध्यक्ष आदरणीय नरेन्द्र बहादुर अधिकारी सर, यस्तै गरेर South Asian tug of war फेडरेसनका सहकोषाध्यक्ष आदरणीय आनन्द यादव सर लगायत यस टग अफ वार एसोसिएसनका उपाध्यक्षज्यूहरू, यस्तै गरेर सदस्यज्यूहरू र यस्तै गरेर राष्ट्रिय खेलकुद परिषदबाट हामीलाई माया गरेर यस खेललाई धेरै नजिकबाट माया गरेर आउनुभएका आदरणीय इन्दिरा म्याम, यस्तै गरेर यस खेलमा बडा उत्साहका साथ प्रतिस्पर्धीको रूपमा विभिन्न प्रदेशलाई प्रतिनिधित्व गर्दै आउनुभएका खेलाडी साथीहरू र उपस्थित सम्पूर्णमा, यसै गरेर जजेसहरू, पत्रकारहरू लगायत सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।